मुकुल ढकाललाई रास्वपाले गर्यो महामन्त्रीबाट 7 दिनका लागि निलम्बन। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले महामन्त्री डाक्टर मुकुल ढकाललाई 7 दिनको लागि पदबाट निलम्बन गरेको छ। बुधबार बसेको केन्द्रीय समितिको बैठकले डाक्टर ढकाललाई पार्टी अनुशासन विपरीत कार्य गरेको भन्दै 7 दिन निलम्बन गर्ने निर्णय गरेको केन्द्रीय सदस्य शिशिर खनालले जानकारी दिए। केन्द्रीय समितिको बैठकले सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई कार्यवाहक महामन्त्री र मनिष झालाई प्रवक्ता तोकेको छ। बुधबार नै डाक्टर ढकाललाई निलम्बनको पत्र थमाइएको छ। पत्रमा बुधबार बसेको केन्द्रीय समितिको बैठकमा पार्टी अनुशासन विपरीत अभद्र, अशोभनीय, अमर्यादित र अनुशासनहीन व्यवहार प्रदर्शन गर्नुका साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिएको बताइएको छ। असार 10 गते बसेको केन्द्रीय समितिको बैठकमा तपाईले पार्टी अनुशासन विपरीत अभद्र, अशोभनीय, अमर्यादित र अनुशासनहीन व्यवहार प्रदर्शन गर्नुका साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिँदै हिँड्नु भएकाले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18, राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको धारा 55.7 क र ख तथा धारा 56(1 तथा केन्द्रीय अनुशासन आयोगको नियमावली 2080 को नियम 5.2 र परिच्छेद 7 को नियम 14 बमोजिम एवं केन्द्रीय अनुशासन आयोगको सिफारिस बमोजिम केन्द्रीय समितिले महामन्त्री तथा प्रवक्ता पदबाट तत्काल लागू हुने गरी 7 दिनका लागि निलम्बन गरिएको बेहोरा जानकारी गराइन्छ, उपसभापति डीपी अर्यालले हस्ताक्षर गरेको पत्रमा भनिएको छ। यसैबीच महामन्त्री ढकालले आफूलाई स्पष्टीकरणको मौका समेत नदिएको र गुनासो गरेका छन्। राजनीतिक दल सम्बन्धी ऐन र प्रचलित लोकतान्त्रिक अभ्यास अनुरूप कारबाही नभएको बताएका छन्। राजनीतिक दल सम्बन्धी ऐन र प्रचलित लोकतन्त्र अभ्यास आफू अनुरूप कसैलाई पनि कारबाही गर्नु अघि स्पष्टीकरणको मौका दिनुपर्छ। स्पष्टीकरणको मौका पनि नदिई कारबाही भयो। अनुशासन आयोगले 14 गते मलाई स्पष्टीकरणको लागि 7 दिनको मौका दिएको थियो। स्पष्टीकरण मैले केन्द्रीय समितिको बैठकमा पेश गर्ने गरी तयार पारेको पत्रलाई सभापतिले पेश गर्ने अनुमति दिनु भएन, तर मैले दर्ता गर्नका लागि आग्रह गरेको थिएँ। सभापतिले दर्ता पनि रोकिदिनु भनेर मेरै अगाडि कार्यालय सचिवलाई भन्नुभयो, उनको आरोप छ। यसअघि पार्टी सभापति डीपी अर्यालले ढकाललाई महामन्त्री स्वीकार्न नसकिने बताएका थिए। ढकालको प्रतिवेदनका आधारमा नभई उनले अस्वाभाविक गतिविधि गरेकोमा कारबाहीको भागी हुने अर्यालले टिप्पणी गरेका थिए। बुधबार महामन्त्री ढकालले 39 जिल्ला घुमेर तयार पारिएको प्रतिवेदन छलफल गर्ने केन्द्रीय समितिको बैठक लाइभ गर्न माग गरेका थिए। पार्टी उपसभापति स्वर्णिम वाग्लेका अनुसार सभापति रवि लामिछानेले त्यस विषयलाई केन्द्रीय समितिमा प्रस्तुत गरेका थिए, तर 100% केन्द्रीय सदस्यले अस्वीकृत गरेका थिए। केन्द्रीय समितिले लाइभ गर्ने प्रस्ताव विफल तुल्याएपछि महामन्त्री ढकाल मुखमा कालो टेप टाँसेर विरोधमा बसेका थिए। सभापति लामिछानेले उनलाई 32 पृष्ठको समीक्षा प्रतिवेदन वाचन गर्न भनेको, तर महामन्त्री ढकालले बोल्ने अधिकार हनन भएको भन्दै मुखमा टेप टाँसेपछि सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले 1.5 घण्टा लगाएर प्रतिवेदन पढेर सुनाएका थिए। महामन्त्री ढकालले 100 दिनमा गर्नुपर्ने कामको सुझाव भन्दै अर्को 6 पृष्ठको प्रस्ताव अघि सारेका थिए। अन्तिममा सभापति लामिछानेले त्यो पनि पेश गर्न अनुमति दिएको, तर मिडियामा आइसकेको विषय केन्द्रीय समितिको अवमूल्यन हुने गरी किन वाचन गर्नु भनेर सदस्यहरूले अस्वीकृत गरेका थिए। यसअघि उपसभापति वाग्लेले पनि सभापति लामिछानेले अनुशासन आयोगको राय लिएर निष्कर्षमा पुग्ने बताएका थिए। समीक्षा यात्राको प्रतिवेदन विषय मिडिया मार्फत सार्वजनिक गरेको भन्दै महामन्त्री ढकाललाई रास्वपाको अनुशासन आयोगले असार 14 गते 7 दिन स्पष्टीकरण सोधेको थियो।